यहाँलाई थाहा छँदैछ, अस्ति 15 गतेको घटना राष्ट्रिय राजनीतिमा पनि एकासम्म अन्तर्राष्ट्रिय राजनीतिमा पनि ठुलो घटनाको रूपमा अगाडि आइरहेछ। अर्को हामीले 15 गते नै काठमाडौँमा एउटा ठुलो चाहिँ विशाल जनप्रदर्शन गरेका थियौँ र विशाल जनसभा गरेका छौँ, आमसभा गरेका छौँ। त्यो सभाको हामीले समीक्षा गऱ्यौँ। सभा मासको सहभागिताको दृष्टिले पनि अनि व्यवस्थापकीय पक्षको दृष्टिले पनि त्यो ऐतिहासिक, भव्य, शानदार, शालीन, अनुशासित रह्यो र त्यसले आम गणतन्त्रवादी नेपाली जनता र गणतन्त्रवादी राजनीतिक पार्टीहरूलाई एउटा उत्साह, एउटा प्रेरणा र एउटा शक्ति त्यसले प्रदान गरेको छ। र गणतन्त्रको रक्षाको मोर्चा सशक्त भएको छ र त्यसको पहलकदमी चाहिँ तपाईँको राष्ट्रिय रूपमा धेरै महत्त्वपूर्ण र ऐतिहासिक भएको छ। एउटा यो हो। त्यसमा धेरै चाहिँ तपाईँको हाम्रा चाहिँ सीमाका पक्षहरू छैन। हामीलाई लाग्छ आजको विश्लेषणमा त्यो दिनको कार्यक्रम नभएको भए प्रतिगामी तत्त्वहरूको, दरबारिया तत्त्वहरूको जुन चाहिँ तपाईँको कोटेश्वरमा गतिविधि देखियो, जो असाध्यै गैर जिम्मेवार छ, देशमा अशान्ति र आतङ्क मचाउने छ, हिंस्रक छ, त्यसको रूप हेर्दाखेरि चाहिँ तपाईँको बडो आतताई, बडो जङ्गली चरित्रको जो छ त्यसलाई रक्षात्मक बनाउनको निम्ति र त्यसलाई चाहिँ तपाईँको कमजोर अथवा निष्प्रभावी बनाउनको निम्ति पनि 15 गतेको त्यो विरोध प्रदर्शन र विरोध सभाले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।